बहस पत्र हैन, प्रधानमन्त्रीको राजनीतिक सल्लाहकारको नेतृत्वमा अब कार्यदल बनेको र अगाडि बढेको भनिएको छ। त्यसमा नेकपाको बुझाइ र नेकपाको अडान चाहिँ के रहन्छ दाइ?
संविधान जारी भएको 10 वर्ष भइसकेको छ। त्यसमा संविधानका अभ्यासका क्रममा देखिएका शिक्षा भनौँ सीमाहरूका विषयमा समीक्षा हुनु स्वाभाविक हो र त्यस सम्बन्धी हामीले आफ्नो घोषणापत्र अथवा प्रतिबद्धता पत्रमा पनि राखेका छौँ। र अहिले सरकारले, सत्तारूढ पार्टीले पनि आफ्नो प्रतिबद्धता पत्रमा, बाचा पत्रमा राखेकै बुझियो। र चाहिँ यो समीक्षा, संविधानको समीक्षा नराम्रो कुरा होइन, तर सरकारले सुरुमै जसरी समिति बनायो त्यो चाहिँ त्यति गम्भीर नभएको कि जस्तो लाग्छ।
कुन अर्थमा
संविधान एउटा गम्भीर राजनीतिक विषय हो, राजनीतिक दस्तावेज हो, साथसाथै संवैधानिक कानुनी विषय पनि हो। त्यसो हुँदा संवैधानिक जानकार मध्येबाट परामर्शको लागि त्यस प्रकारको समिति गठन गरेको भए एउटा अलिकति संवैधानिक कानुनको कोणबाट, संविधानको सिद्धान्तको कोणबाट एकपटक समीक्षा हुन्थ्यो। त्यो समीक्षामाथि बसेर राजनीतिक बहस, राजनीतिक सन्दर्भ, राजनीतिक शक्ति सन्तुलन सहितको बहस हुनुपर्थ्यो। सरकारले यो समिति बनाए नराम्रो कुरा होइन, तर जति गम्भीर रूपमा सोच्नु पर्थ्यो त्यति गम्भीरता नपुगेको जस्तो लाग्छ। हामीले आफ्नो तर्फबाट प्रतिनिधि पठाउँछौँ, आफ्ना एजेन्डाहरू त्यहाँ प्रस्तुत गर्छौँ, तर प्रस्थान बिन्दु जति गम्भीर रूपले हुनुपर्ने त्यति गम्भीर नभएको जस्तो महसुस भयो।
त्यो भनेको कार्यदलको नेतृत्व कसले गर्ने भन्ने सन्दर्भमा पनि यहाँको रिजर्भेसन होला होइन?
निश्चय पनि संवैधानिक कानुनको ज्ञाता राखेर स्वतन्त्र रूपले समीक्षा गर्ने, 10 वर्षमा यसका सीमा के देखिए, राम्रा के देखिए, राष्ट्रिय अन्तर्राष्ट्रिय अनुभव र हाम्रो आफ्नै अभ्यासबाट यसलाई कहाँनिर परिमार्जन गर्नुपर्ने, जनताका आवाजहरू, यसका सीमाहरू भनेर पहिले संवैधानिक जाँच, संवैधानिक परीक्षण हुनुपर्थ्यो। त्यो भित्र बसेर त्यसको आधारमा राजनीतिक बहस भएको भए असाध्यै राम्रो हुन्थ्यो भन्ने हो।
एउटा मात्रै अब कार्य संयोजन समिति जसरी 45 सदस्यले बनाउनु भएको छ, त्यसका प्रश्नहरू छन्, युवा नेताहरूले खोज्न थालेका छन् आफ्नो स्थान, के भन्नुहुन्छ?
यसमा यो चाहिँ हामी अहिले युवाहरूलाई या अरू समावेशी कोणबाट बढी बहस भन्दा यो एकता प्रक्रिया हो। एकता प्रक्रियामा आउने विभिन्न घटकहरूलाई राखेर कार्य संयोजन समिति बनाएको। यसबाट हामी एकता महाधिवेशन गर्छौँ। एकता महाधिवेशनसम्म जाँदा वैचारिक बहस गर्छौँ। आजको विश्वमा कुन विचारले अगाडि लान सक्छ नेपाललाई, आजको राजनीतिक परिवेशमा कस्तो राजनीतिले नेपाललाई अगाडि लान सक्छ, त्यसै त्यो सबै विचार राजनीति बोक्ने सङ्गठन कस्तो हुन्छ, त्यो कुरा हामी बहस गर्छौँ। महाधिवेशन खुल्ला विचारको बारे, राजनीतिको बारे, पार्टीको बारे, नेतृत्वको बारे, यो विभिन्न खालको पुस्तान्तरणको बारे सबै ओपन बहस गर्छौँ। त्यतिखेर युवा साथीहरूले उठाएका विषयहरू हामी सबै सम्बोधन गर्छौँ, सम्बोधन गर्नै पर्छ र सम्बोधन गर्ने गरी अहिले हामी बहस गरिरहेका छौँ महाधिवेशनमा जाने गरी।
6 महिनाभित्र भन्नुभएको छ, 6 महिनापछि नेपाली कम्युनिस्ट पार्टी युवाको नेतृत्वमा आउँछ?
त्यसमा चाहिँ हामी स्वाभाविक रूपमा युवा नेतृत्व खोजेको देशले, पार्टीले खोजेको छ, तर विशुद्ध युवा र पुराना भनेर यो उमेरले मात्रै पनि होइन, दुनियाँभरि युवा युवा नेतृत्व पनि देखिन्छ, राजनीतिक अलिकति ज्येष्ठ पनि देखिन्छ, प्रौढ पनि देखिन्छ, वृद्ध पनि देखिन्छ। तर मुख्य कुरा विचार, राजनीति, त्यहाँको जनताको भावना त्यसले बोक्न सक्छ कि सक्दैन भन्ने आधारबाट हामी बहस गर्छौँ। स्वाभाविक रूपले चाहिँ युवा र पुस्तान्तरको विषय उठ्यो, त्यो विषय हामी सकारात्मक रूपले लिएका छौँ।
अन्तिममा एउटै मात्रै, पार्टी नेतृत्वका सन्दर्भमा यहाँको पनि आफ्नो केही इच्छाहरू होला नि होइन, के छ त्यसमा?
होइन, अहिले कुनै इच्छा भन्दा पनि हामी महाधिवेशनमा जाँदा छलफल गर्छौँ। स्वाभाविक रूपले चाहिँ हामीभन्दा अझ नयाँ युवा साथीहरू आउने अवस्था बन्यो भने त्यसलाई पनि हामी प्रमोट गर्छौँ। होइन अहिलेकै नेतृत्वबाट जाउँ भन्ने वातावरण भयो भने त्यो पनि हामी ओके, तर चाहिँ जस्तै अब अलि पुस्तान्तरण गरौँ भने त्यसमा पनि ओपनली बहस, पहिले विचार, राजनीति, सङ्गठन बहस गर्छौँ र नेतृत्व पनि बहस गर्छौँ, त्यो ओपन बहस गर्छौँ। त्यो कसै प्रतिबन्ध गरेर पहिले लिमिट गरेर भनौँ न, सीमित गरेर हामी बहस गर्दैनौँ।
अब यसरी हेर्नु, राष्ट्रिय स्वतन्त्र पार्टीसँग कतिको छलफल भइरहेको छ? तपाईँको नाम पनि उपसभामुखमा चर्चा भइरहेको छ नि अहिले।
केमा?
अहिलेको उपसभामुखमा तपाईँको पनि नाम चर्चा भइरहेको छ भित्री रूपमा हेर्ने हो भने तपाईँहरू भित्री रूपमा चाहिँ
होइन, मेरो नाम त कहिल्यै भएको छैन। म त्यसको रुचि राख्ने या मेरो रुचिको विषय पनि होइन।
तर हाम्रो पार्टीको उपसभामुखमा दाबी छ, स्वाभाविक दाबी छ, त्यसमा हामी कुरा गर्छौँ। सबै सदनमा भएका दलहरूसँग हाम्रो दाबी प्रस्तुत गर्छौँ। धन्यवाद।
तपाईँले अस्ति संसदमा बोलिरहँदाखेरि तपाईँहरू रासपासँग जोडिन खोजेको, टाँसिन लागेको जस्तो भाष चाहिँ तपाईँको कार्यकर्ताहरूले गरेका छन् क्या? के हो तपाईँहरू अलि सानो सानो हुँदै गएर टाँसिन खोज्नु भएको हो?
होइन, किन तासिनु पर्यो? अहिलेको जनमत सबैले मान्नुपर्छ। अहिले जनमत रासोपाले पाएको छ।
अलिक संयमित थियो क्या तपाईँको भाषण?
होइन, अहिले जनमत रासोपाले पाएको छ। रासोपा पार्टी भन्दा पनि जनताले त्यसो भने, को नेता को पार्टी भन्दा जनताले अहिले रासोपालाई हेरौँ भनेको हुनाले त्यो हामीले स्वीकार्नुपर्छ। मैले व्यक्ति नस्वीकारौँला, मेरो पार्टीले नस्वीकारला, तर जनताले स्वीकारेको कुरा हामीले मान्नुपर्छ। एउटा कुरा त्यो हामी त्यहाँ राखेको कुनै निजी विचार होइन। अहिले चाहिँ हामी अहिलेको जनमतमा जाने अनि जनताले दिएको जनमत मान्दैन भन्यो भने त्यो चाहिँ लोकतान्त्रिक पद्धति मान्यता या कार्यशैली हुँदैन, पहिलो। दोस्रो कुरा फेरि पहिलो दिन नै झगडा गर्नलाई 5 वर्षको लागि हामी निर्वाचित छौँ, पहिलो दिनै दुनियाँ चाहिँ गर्न कुस्ती खेल्न जरुरी छैन। बिस्तारै एजेन्डामा सरकारले राम्रो गरे समर्थन हुन्छ, राम्रो गरेन राष्ट्रियताको विषयमा, जनतन्त्रको विषयमा, जनताका दिनदिनका जनजीविका विषयमा राम्रो गरेन भने त्यसो भए हामी आलोचनात्मक रूपले रचनात्मक प्रतिपक्षमा भूमिका खेल्छौँ भने त्यो पर्याप्त होइन र आलोचनात्मक ढङ्गले हुन्छौँ हामी। त्यसै गरी रचनात्मक प्रतिपक्ष हुन्छौँ भन्नुको अर्थ नै सरकारलाई हामी खबरदारी गर्छौँ भनेको। त्यसमा तासिने कुरै हुँदैन। जनताले नतासिने भनेर त प्रतिपक्ष दियो, तासिने भए त त्यस्तै खालको हङ पार्लियामेन्ट हुन्थ्यो, कोही कोही तासिन्थ्यो होला, कोही कता हुन्थ्यो होला, कोही नतासिएला। त्यसो भएर अहिले जनताले एब्सोल्युट 5 वर्षलाई रासोपालाई मान्यता दिएको, त्यो मान्नुपर्छ। रासोपाले देशको नेतृत्व गर्नुपर्छ। तर उसले, मैले यो पनि भनेको छु नि, विगतमा हामीले पनि बहुमत पायौँ, हामीले त्यसअनुसार न्याय गर्न सकेन, हाम्रा सीमा कमजोर देख्यो। त्यसो नगर्नुहोस्, 5 वर्षलाई जनतालाई देशलाई न्याय गर्नुहोस्। हामीले जहाँ जहाँ कमजोरी गर्नुहुन्छ हामी खबरदारी गर्छौँ भनेका छौँ। त्यो नै अहिले भूमिका जनताले दिएको हो नि त। भूमिका जे दिएको छ जनताले त्यही बोल्ने हो, मेरो व्यक्तिगत रुचिको विषय हुँदैन।
कम्युनिस्ट आन्दोलन चाहिँ कता जाला? नेपालको कम्युनिस्ट आन्दोलन
कम्युनिस्ट आन्दोलन भनेको नेपालको कम्युनिस्ट आन्दोलन एकातिर लोकतान्त्रिक आन्दोलन हो, अर्कोतिर राष्ट्रियता, राष्ट्रिय स्वाधीनता सम्बन्धी आन्दोलन हो। विश्वभरिको भू राजनीतिले के देखाउँछ भनेको राष्ट्रहरूको स्वाधीनता, स्वतन्त्रता, स्वायत्तताको धेरै गम्भीर प्रश्न उठेको हुनाले कम्युनिस्टहरूले त्यसमा काम गर्नुपर्नेछ एकातिर। अर्कोतिर चाहिँ कम्युनिस्ट आन्दोलन लोकतान्त्रिक आन्दोलन पनि हो। अहिले विश्वव्यापी रूपले लोकप्रियतावाद छ। लोकप्रियतावाद भनेको कहीँ न कहीँ चाहिँ लोकतन्त्रलाई, उदारतालाई सीमित गर्ने प्रवृत्तिको रूपमा पनि देखिएको छ। त्यस अर्थमा खुला समाज, प्रतिस्पर्धी समाज, लोकतान्त्रिक समाजको लागि कम्युनिस्टहरूले नै नेतृत्व गर्नुपर्ने, आफूलाई पनि लोकतान्त्रिक गर्ने र लोकतन्त्रको लागि पनि सङ्घर्ष गर्नुपर्ने छ। दुईटा कुरामा कम्युनिस्टहरूको भूमिका छ। साथसाथै यो क्रममा विगतमा राष्ट्रियता र लोकतन्त्रमा काम भयो, व्यवस्था बदलियो, अवस्था बदल्नेमा कम्युनिस्टहरूको अलिकति भूमिका पुगेन भने त जनताले अहिले जनमत हामीले नदिएको। त्यस अर्थमा त्यसमा पनि हामी जनतासँगै रहेर जनताको अवस्था बदल्ने, जनताको रोजगारीका, त्यसै गरी स्वरोजगार बन्ने, विकासका, निर्माणका, पूर्वाधारका जनता दैनिक कामहरूमा पनि रहनुपर्ने शिक्षा मिलेको छ। धन्यवाद।
जस्तै छ नि ऋण चाहिँ स्वीकृत गरेको अवस्था छ। तपाईँ पूर्व अर्थमन्त्रीको हिसाबले यो ऋण लिनुपर्ने अवस्था थियो अथवा के थियो, तपाईँको विचारमा चाहिँ के लाग्छ?
अब यसमा कुन कुनमा भनेर त डिटेल अलग्गै छलफल गर्नुपर्ने हुन्छ। अहिलेका साथीहरूले हामी ऋण लिँदैनौँ, विगतका ऋण लिए, देशलाई ऋणमा डुबाए भनेर उहाँहरू राजनीतिमा आउनुभएको हो, वैकल्पिक राजनीति प्रस्तुत गर्नुभयो हो। आउँदा आउँदै नै एकै दिनमै 28 अर्ब ऋण लिनुभयो। उहाँहरूले जवाफ दिने कुरा हो र जनताले प्रश्न गर्ने हो। ऋण लिन्नौँ भन्ने अनि आएकै दिनमा ऋण लिनेलाई पत्याउनुहुन्छ कसरी? यो त जनताले, हामीले भन्नु हुँदैन, हामीसँग त जनमतै छैन त्यो गर्ने। किनभने अहिले हामी आवश्यकतामा ऋण लिनुपर्छ, त्यो मुख्य पूर्वाधारहरूमा खर्च गर्नुपर्छ भन्नेमा हामी हौँ। त्यसै देशको प्राथमिकता पूर्वाधार छ, रोजगारी सिर्जना छ, यस्ता कुराहरूमा ऋण लिनुपर्छ। तर ऋण ल्याएर फेरि फजुल खर्च गर्नुहुन्न भन्ने सैद्धान्तिक हाम्रो मान्यता हो। यसको विरोध गरेर आउने साथीहरू भएको हुनाले यो त जवाफ उहाँहरूले दिनुपर्छ।
जस्तै तपाईँ यहीँनिर
त्यो आफू खुसी ऋणभन्दा पनि पारदर्शी ढङ्गले पार्लियामेन्टलाई पनि जानकारी दिने, जनतालाई पनि जानकारी दिने, उहाँहरूका वचनबद्धता अनुसार उहाँहरूले सकेसम्म ऋण घटाउँदै लानुपर्छ भन्ने मलाई लाग्छ।
तपाईँ प्रतिपक्षको रूपमा भन्दा पनि तपाईँ अर्थविदको रूपमा तपाईँले विश्लेषण गर्नु पऱ्यो भने यो ठ्याक्कै आवश्यकता थियो कि थिएन त्यसलाई?
अब यसमा चाहिँ सबै त मैले हेरेको छैन कुन कुन शीर्षक भन्ने, पूर्वाधारमा लिनुपर्छ हामीले। खास गरी सडक बनाउँदा, विद्युत उत्पादन गर्दा, विद्युतका पूर्वाधारहरू बनाउँदा लगायतका विषयहरूमा लिनुपर्छ।
उहाँहरूले डिजिटल विकास भन्नुभएको छ।
डिजिटल नेपाल बनाउने विगतमा एउटा प्रोग्राम पनि चलेको थियो एडिबीको सहयोगमा सायद। त्यसो गर्दा डिजिटल नेपालको लागि जरुरी छ।
तर त्यहाँ ठ्याक्कै ऋण कुन शर्तमा कसरी लिनुभएको छ त्यो हेर्नुपर्ने हुन्छ। जरुरी कुरालाई फेरि हामी जरुरी भन्नुपर्छ।
यो 46 साल पछिका कर्मचारी र नेताको सम्पत्ति छानबिनको विषयमा के छ तपाईँको पार्टी र नेतृत्वको?
आजै बिना ऋण हामी सक्दैनौँ। त्यसमा हामी 79को चुनावको घोषणापत्रमा राख्यौँ, यसपटक पनि हामी राखेका छौँ। 46 यता सार्वजनिक जीवनमा बसेका राजनीतिज्ञ होला, ब्युरोक्र्याट्स होला, टेक्नोक्र्याट्स होला, न्यायालयमा काम गरेको होला, सबैको एक तहको सम्पत्ति सार्वजनिक गरौँ अनि छानबिन गरौँ। त्यसो गर्दा अहिले कस्तो भने जो पनि सार्वजनिक पोस्टमा बसेको भ्रष्टाचारी देख्ने जस्तो भयो कि एकले अर्कोलाई भ्रष्टाचारी, अनि आफू चाहिँ चोखो अर्कोलाई भ्रष्टाचारी देख्ने। त्यसो हुँदा एकपटक छानबिन गरौँ न सबैको। त्यसो गर्दा साँच्चीकै भ्रष्टाचार अनियमितता गरेकोहरू राज्यको दायरामा आउँछ, कानुन दायरामा, नहुनेहरू त कमसेकम न्याय त पाउँछ भन्ने हाम्रो पार्टीको स्पष्ट धारणा हो। यसलाई पनि फेरि सस्तो लोकप्रियतालाई टार्गेटेड ढङ्गले अलि विपक्षलाई गर्ने खालको हुँदैन, सबैकै यसमा छानबिन गर्नुपर्छ, सार्वजनिक गर्ने अनि छानबिन गर्नुपर्छ र कानुनी दायरामा आउनुपर्छ। यसमा कुनै सेलेक्टिभ खालको या टार्गेटेड खालको चाहिँ हुनु हुँदैन।
त्यसै 10 वर्ष पुरानो चाहिँ जनताहरूकै जुन खाता छ, ब्याङ्क खाता, त्यहाँबाट चाहिँ रकमहरू चाहिँ राज्यले लिने भन्ने खालको कुरा छ, यो कतिको सम्भव छ तपाईँ अर्थमन्त्रीको हिसाबले?
त्यो त मिल्दैन, यो त सम्भव छैन, सम्भव छैन। किन भन्दा एक संविधानले निजी सम्पत्तिमा अधिकार, जनता व्यक्तिको अधिकार, निजी सम्पत्ति राज्यले छुनै पाउँदैन, हेर्नै पाउँदैन, कानुन ढङ्गले उसलाई मुआवजा दिएर या अरू कुनै ढङ्गले बाहेक पाउँदैन।
होइन,
एक दोस्रो, ब्याङ्क खाता उसको निजी मामिला हो, निजी सम्पत्ति हो। त्यसमा पनि अहिले कानुन छ 20 वर्षभन्दा बढी निष्क्रिय भयो भने त्यो चाहिँ राष्ट्र ब्याङ्कको कोषमा आउँछ, मास्न पाइँदैन। त्यस्तै अब ब्याङ्कहरूको विकासको लागि त्यसलाई लगानी गर्न पाउँछ, तर खोज्न प्रमाणसहित खोज्न आएको दिनमा दिने गरी हो। त्यो राज्य कोषमा त ल्याउनै मिल्दैन, निजी सम्पत्ति राज्य कोषमा ल्याउन मिल्दैन। उहाँहरूले अलि आलाकच्चा काम गर्नुभयो, त्यो सम्भव छैन।
त्यो सम्भव छैन होइन?
कानुन बनाएर त्यसलाई भोलि माग्न आउँदा, दाबी गर्दा, दाबी पुष्टि हुँदा कसरी चलाउने, कसरी दिन सकिने भन्ने ग्यारेन्टी गरेर तत्कालको लागि चाहिँ केही चलाउने बाटोहरू हुनसक्छ, तर अहिले कानुन व्यवस्थामा पाउँदैन। 20 वर्षसम्मको छुनै पाउँदैन। सो 20 वर्षपछि पनि त्यो सधैँलाई जफत हुँदैन, सधैँलाई जफत हुँदैन, कोषमा जान्छ। धन्यवाद।